भित्र बस्दाखेरि कस्तो हुन्छ अरे बाटो खदाङ खाने गर्नुपर्छ अहिले।
चिसो चिसो हावा चल्यो।
ओम हेलो भनिदियो, यिनी फेरि बोल्दै बोल्दैन क्या, चुप्प लगाएर हुम्मा गरेर बस्छ नि, त्यही भएर नाम पनि हुम परेको होला क्या। हामीसँग नि खासै त्यस्तो होइन, नर्मल कुरा, जे काम से काम। अब अघिनिको त गाउँको नाम भन्ने हुनुहुन्थ्यो, अब यो गाउँको नाम कसले भनिदिने हो? गाङ्गुङ। यतातिर यो सानो सानो गाडीहरू म्याक्सिमम् टोयोटाको देखियो क्या, महेन्द्रको पनि देखियो अलिअलि, तर म्याक्सिमम् नम्बरमा टोयोटाको, स्पेसली अझै हाइलक्स। पुरानो भए पनि नयाँ भए पनि सब हाइलक्स देखिने हुन्छ सुन्लाई।
पुरानो मोडल पनि हाइलक्स, नयाँ मोडल पनि हाइलक्स।
हाइलक्स अनि एउटा यहाँ माथि अब एउटा प्राडो पनि देखियो।
ऊ होला कि अफरोडमा एकदम सजिलो गाडी होला कि होइन?
काटिगयो। ओ रबिनको गाडी माथि। यस्तो मजाले देखिरहेछ हिमाल साथीहरू। अब पुरा डाँडापारी अघि नै हामी गएको ठाउँमा डाँडापारी माथि गएको भए पुरै भयभरको हिमालयन रेन्ज देखिन्थ्यो अरे। अब त्यहाँ जान लोकल मान्छे होला जान आधी घन्टा 45 मिनट लाग्छ। अब हामी तराईमा बस्ने मान्छेलाई त टन्नै टाइम लाग्ला नि त। अनि अब उतिखेर तल झर्नुपर्ने,
हामीलाई त 4 टाइम मोस्ट लाग्छ, 4 टाइम लाग्छ होला क्या।
हामी यहीँ नर्मलमा हिँड्दा पनि छाती फुल्लिने के, त्यो अक्सिजन कम भएर।
My chest become.
My chest become fresh. अझै यस्तो हिँड्दा हिँड्दै बोल्न पनि सकिन्न के, बोल्दा बोल्दा सास फुलेर भइन्छ। हामी अब तराईमा बसेको हिँड्न फेरि अफरोड हिँड्नै पर्यो। अफरोड भन्छ अब यस्तै हो फेरि, अरू त अफरोडै होइन। ए सबैजना साथीहरूले अब बाह्र चक्का लिन पर्यो, बाह्र चक्का लिन पर्यो भन्नुहुन्छ। बाह्र चक्कामा आएपछि अब यस्तो कहाँ देख्न पाइन्छ, हेर्न नै पाइन्न यस्तो त। हो उहीँ तलबाट साइड लाग्ने हो होइन सुन्ले, तलैबाट बाई बाई गर्ने, ए त्यहाँ माथि गए पहाड देखिन्छ भन्ने। सबैको आफ्नो ठाउँ छ क्या। बाह्र चक्का पिचमा हिरो होइन, हाम्रो गाडी यस्तोमा हिरो, त्यो हो नि त। हामीलाई फेरि यस्तै मजा आउँछ।
हाइटमा छौँ हामी। ल अझै कति हाइट त बाह्र झरेर तल आइसक्यो होइन। यति तल झर्दा पनि यहाँबाट यस्तो देखिन्छ। यस्तोमा गाडी चलाउन ज्यान होइन आँट हुनुपर्छ होइन त्यसलाई।
आँट त अब चलाउँदा चलाउँदा अब त्यो हुन्छ क्या, बानी परिसकेको हुन्छ होइन, त्यति भएपछि आँट चाहिँ आफ्नो आउँछ क्या। महिनामा लाख आउने कहिले होला?
आउँछ। साथीहरू यहाँबाट पुरा बाँदरले हाम फाले जस्तै तल जाने हो। अब यहीँ देख्न सक्नुहुन्छ टर्निङ कस्तो छ है। अब हिजो खतरा भिडियो बनाउँछु भनेर दौडेको क्या रे, सकिएन क्या, सासै नपुग्ने भने। जे भने मसिनलाई मान्छेले कहाँ जित्न सकिन्छ र होइन। अब फोर विलले काम गरेको अवस्था छैन।
हजुर
यहाँ त हाम फाल्दै हाम फाल्दै बाँदरले हाम फाले जस्तै जाने हो।
आफै मिलन बोल्दैछ। अरू मान्छे छैन? एक दुई दिन के बसायो होला रे त।
बाटो है तेरेका आउँदाखेरि त त्यस्तो खासै केही पनि लाग्दैन, अहिले हेर्दाखेरि त छङ्गै छ त।
दुई नेता सक्यो होला बिचरा। थाहा छैन। ए जम्मा कति हो र यतिको भन्नु
अब हामी यहाँ तल जाने हो क्या। अब रसुवागढी भन्दा आएको, रसुवागढी भन्दा नि यहाँ के अरे रुङ्गा पुलबाट देब्रे लागेर हामी माथि तातो पानीमा आइयो रसुवाको है। रसुवागढी भनेर निस्केको हो, तर अब त्यस्तै भयो क्या अहिले। यो कम्पनीको जुन जसको हामीले माल लिएर आएको होइन, यो कम्पनीको त रसुवागढीमा नि माल झर्दो रहेछ, तर हामी यहाँ रुङ्गा पुलबाट देब्रे लागेर माथि आएको हो। अनि घाँटी पनि खसखस गऱ्यो क्या। अनि हामी अब झरेर रुङ्गा पुलसम्म पुग्ने। रसुवा कस्तो लाग्यो हजुरलाई रसुवाको ब्लग कमेन्ट गरिदिनु होला, अनि मनपर्छ भने लाइक गर्नु होला। अनि जति पनि हाम्रो नयाँ साथीभाइहरूले हेर्दै हुनुहुन्छ टर्क नेपाललाई पहिलोचोटि सब्सक्राइब चाहिँ पक्कै नै गरिदिनु होला। अनि जसले हेर्नुभएको छ तर सब्सक्राइब चाहिँ गर्नुभएको छैन उहाँहरूले पनि सब्सक्राइब अवश्य नै गरिदिनु होला।
कहाँ पुग्ने हो? जाम।
अब सचिन दाइले चाइना पनि देखेर आउनुभयो। अब अहिलेसम्म दुःख पाइएको छैन। अब आउने घुम्तीहरूमा के हुन्छ सँगै हेरौँला। टेम्पर ग्लास चेन्ज गर्नुपर्ने भएछ कि फोनको जाने बित्तिकै। ए भगवान्, घुम्ती हेर्दै झ्याउ लाग्दो रहेछ के, घुम्ती हेर्दै झ्याउ लाग्दो रहेछ के। ए सिधै झार्दै सिधै।
भएन क्या राणा काट्छ।
जाने हो तल? आठ आउनु आउनु आउनु।
आइयो।
त्यो झोला लिएर भाग्नु।
ए काम छैन।
ओ उहाँ तल हो हामी जाने। अब हामी तल जाने ठाउँ चाहिँ देखिरहेको छ यहाँ माथिबाट। अब यो कतिवटा घुम्ती बाँकी छ अझै। अझै छ त बाटो त। दुई तिनवटा घुम्ती त स्किपै हान्थेँ मैले। अहिलेसम्म धन्नले ब्याक भइरहेछ। टिप्पर आउँदैछ क्या हो? टिप्पर जाँदै हो कि आउँदै हो र त्यो? जाँदै हो? जाँदै रहेछ। ए बेकार हुन्छ यो बाटो भेट्यो भने। जाँदैछ क्या? जाँदैछ कि आउँदैछ त्यो?
त्यही हुने भयो।
ए यो त गाडी नमिलाउने।
रुङ्गा पुल देखिरहेको छ साथीहरू। कतिवटा घुम्टी घुम्नुपर्छ भनेर देखिसक्नु भयो होला के अरे हजुरले, अझै पनि घुम्टीहरू बाँकी नै छ घुम्नलाई। रबिन पनि पछाडि आइसकेका छन्।
पुलमा पुगिहाल्छौँ। अब जहाँसम्म मलाई लाग्छ यो हाम्रो लास्ट घुम्ती। ढुङ्गाहरू छ त। माथिबाटै तातो पानीबाट। जाँदा त्यत्रो लोड लिएर गएको, उकालै उकालो चढेर गएको, अनि स्लो ढिलो भइहाल्छ नि।
लगभग
अहिले साथीहरू हामी अब यो रुङ्गा पुल भन्ने ठाउँमा आइसकेका छौँ। कस्तो लाग्यो त हजुरलाई तातो पानीदेखि रुङ्गा पुलसम्मको यात्रा? कमेन्ट गरिदिनु होला, मनपर्छ भने लाइक पनि गरिदिनु होला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ पक्कै नै गरिदिनु होला। अब के हुन्छ, अब आज यतै बसिन्छ कि हाइवे निस्किन्छौँ कि कसो हुन्छ के हुन्छ, हजुरहरूलाई अपडेट दिइराख्नेछु। अब अपडेट भन्नाले नि भिडियोमा यहीँ बसे पनि अब भिडियो बनाउँछु, अब गयो भने पनि हामीले भिडियो बनाउनेछौँ। ए हामीले देख्यौँ भनेर। I want to break free. I want to break free. I want to break free from your. के भयो? कोट्ला हा? अब हामीले त्यो फोर will बनाउने बेलामा तारहरू कताको कता निकालेर फाल्यो, थाहै पाइएन कि। अब यहाँ पनि हाइड्रो पावरको लागि काम भइरहेको छ। अब यहीँ छेउमा अगाडि यो पहेँलो एयर भेन्टहरू हो। अब यहीँभित्र टनलहरू छ। हेर्नु है। सो साथीहरू, अहिले हामी रुङ्गा पुलमा पुगिसकेका छौँ।
उताको होटलमा है।
सो साथीहरू, कस्तो लाग्यो हजुरलाई अब यो उहाँ हामी तातोपानीदेखि रुङ्गा पुलसम्मको यात्रा? कहाँ हो ढुङ्गा छिरेको? ओहो, यहाँ छिरिरहेछ।
निकाल्नु भयो।
अरू कहीँ छिरेछ कि? यो ढुङ्गा छिरेछ भने निकालिहाल्नुपर्छ कि। झर्न त देऊ पहिला। कता? क्लिन। ल, अब भिडियो मनपर्छ भने लाइक अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ पक्कै नै गर्नु होला। अब यति भन्दै हामी दुईजना दाजुभाइ बिदा माग्न चाहन्छौँ। Thank you, जय नेपाल, नमस्कार।